आज म तपाईँहरूसँग कुरा गर्न चाहन्छु क्रिप्टो करेन्सिजहरूको बारेमा। अब क्रिप्टो करेन्सीको बारेमा एउटा गफसफ भिडियो पनि बनाएको थियो। सो यदि तपाईँलाई क्रिप्टो करेन्सी के हो भन्ने बारेमा चाहिँ थाहा छैन भने चाहिँ त्यो भिडियो हेर्न सक्नुहुन्छ, म लिङ्क तल हालिदिन्छु। तर आज चाहिँ म चाहिँ मोस्टली चाहिँ डिफ्रेन्ट काइन्ड्स अफ क्रिप्टो होइन, थरी थरीको क्रिप्टो करेन्सीहरू के के छ, के के फरक छ, त्यसको बारेमा चाहिँ कुरा गर्छु। र यो चाहिँ बेसिकली किन भन्दाखेरि अहिले तपाईँको के अरे ट्रम्प होइन, ट्रम्प चाहिँ प्रेसिडेन्ट भइसकेपछि एलन मस्क, स्पेसली एलन मस्कले चाहिँ एकदम ट्रम्पलाई चाहिँ सपोर्ट गरेको थियो र त्यसको माथि ट्रम्पले पनि क्रिप्टोलाई चाहिँ अमेरिकाको टप प्रायोरिटी बनाउँछु, अमेरिकालाई चाहिँ क्रिप्टोसँग हुन्छ नि राम्रो बनाउँछु भनेको थियो। सो त्यसले गर्दाखेरि चाहिँ ट्रम्पले प्रेसिडेन्सी जितेपछि बिटकोइन, स्पेसली बिटकोइनले चाहिँ 100,000को मार्क चाहिँ पुरा गरेको थियो। र not just bitcoin, अरू क्रिप्टो करेन्सिजहरू पनि जस्तै इथेरियम भयो, कार्डानो, सोलानो र अरू अरू कुरा, अरू अरू क्रिप्टो कोइनहरू र बिर्सिन नमिल्ने चाहिँ तपाईँको अरू अल्ट कोइन्सहरू भन्ने हुन्छ। त्यसपछि आएर चाहिँ तपाईँको मिम कोइन्सहरू र मिम कोइनमा स्पेसली डोज कोइनले पनि एकदम राम्रो गरेको थियो। सो आजको यो भिडियोमा चाहिँ म कुरा गर्नेछु different kinds of crypto currencies र यो क्रिप्टो करेन्सिजहरू चाहिँ के के डिफ्रेन्ट छ भनेर। So let's get started. सबभन्दा पहिला अफकोर्स हामीले क्रिप्टोको बारेमा कुरा गर्नु पर्दाखेरि सबभन्दा पहिला हामीले कुरा गर्छौँ बिटकोइनको बारेमा। बिटकोइन चाहिँ 2009मा कुनै व्यक्ति अथवा भनौँ कुनै एउटा अर्गनाइजेसन, सो एक्ज्याक्टली हामीलाई थाहा छैन कसले सुरु गराएको यो, तर चाहिँ बिटकोइनलाई रेजिस्टर गर्ने बेलामा चाहिँ एउटा नाम सातोशी नाकामोटो भन्ने नामबाट चाहिँ यो बिटकोइनको स्थापना गरिएको थियो। बिटकोइन चाहिँ फर्स्ट डिजिटल करेन्सी हो भन्ने मानिन्छ। योभन्दा अगाडि अब थियो थिएन, we really don't know, but as far as we know Bitcoin is said to be the first digital currency. र यो डिजिटल करेन्सी चाहिँ कस्तो हुन्छ, जुन चाहिँ ब्याङ्क र सरकारहरू बिना काम गर्छ। सो यसमा चाहिँ कुनै पनि रेगुलेसन छैन, रेगुलेटेड करेन्सी होइन यो चाहिँ। सो अब कुरा गरौँ हामी बिटकोइन कसरी काम गर्छ त। यसले ब्लक चेन टेक्नोलोजी युज गर्छ। यो प्राय सबै क्रिप्टो करेन्सीहरूको आधारभूत प्रयोग हुने केस हो। सो सबै तपाईँले अहिलेसम्म जति पनि क्रिप्टो करेन्सिजहरूको बारे हामी कुरा गर्छौँ, यो सबै चाहिँ ब्लक चेन टेक्नोलोजी युज गरेर भएको हुन्छ। यसलाई एक ठुलो सार्वजनिक रेकर्ड बुकको रूपमा सोचे हुन्छ। जुन रेकर्ड बुक भन्ने बित्तिकै अब तपाईँले भनौँ न, अब कसलाई पैसा दिनुभयो, कताबाट के गर्नुभयो भने यो सबै रेकर्डहरू राखिएको हुन्छ। त्यसरी नै यो बिटकोइन हुन्छ नि, तपाईँले एउटा बिटकोइन कहाँबाट किन्नुभयो, कसलाई बेच्नुभयो र यसभित्रको जे जति पनि कुराहरू छ यो सबै चाहिँ यो ब्लक चेन टेक्नोलोजीमा राखिएको हुन्छ। र ब्लक चेन चाहिँ एकदमै शक्तिशाली कम्प्युटरहरूबाट कुनै एउटा इक्वेसनहरूको मार्फत कुनै एउटा अपरेसन्स टाइपको चाहिँ एउटा सल्युसन होइन, एउटा प्रब्लमलाई सल्भ गरेर अनि बल्ल एउटा बिटकोइन बन्छ। र त्यो बिटकोइन बन्नुभन्दा अगाडि त्यो चाहिँ ब्लक चेन भनेर ब्लक्सहरू हुन्छ र त्यो ब्लकहरू कम्प्लिट गर्दै जानुपर्छ। र यो सबै ब्लकहरू कम्प्लिट गरेपछि एउटा सल्युसन कम्प्लिट हुन्छ र त्यो सल्युसन कम्प्लिट गरे बापत चाहिँ तपाईँले बिटकोइन पाउन सक्नुहुन्छ। सो बिटकोइन चाहिँ अरू पैसा जस्तो भनौँ डलर, रुपियाँ, युरोहरूबाट चाहिँ कसरी फरक छ भने बिटकोइन चाहिँ तपाईँको सेट एमाउन्टसम्म मात्र हुन्छ। जस्तै भनौँ अब जस्तै सुनहरू होइन, एकदमै यो बहुमूल्य धातुहरू जुन पाइन्छ त्यो चाहिँ अनलिमिटेड छैन होइन, लिमिटेड भएको हुनाले नै सुनको भ्याल्यु अब एक वर्ष दुई वर्ष अगाडि भन्दा अहिले बढ्दै गएको छ। त्यसरी नै बिटकोइनलाई कति मान्छेले बिटकोइनलाई चाहिँ के भन्छ भन्दाखेरि डिजिटल गोल्ड टाइपले पनि भन्छ, किनभने बिटकोइन चाहिँ संसारभर नै जम्मा 21 मिलियनवटा मात्र पाउन सकिन्छ र 21 मिलियन मध्येबाट करिब 90% जति माइनिङ भइसकेको छ। सो अब 21 मिलियन भइसकेपछि मान्छेहरूले जति किन्ने हो जति बेच्ने हो यो त्यही भित्र नै ऊ हुँदै जान्छ। सो त्यही भएर पनि धेरै मान्छेहरूले चाहिँ बिटकोइन चाहिँ हुन्छ नि 1 मिलियनसम्म पुग्छ यसको भ्याल्यु भन्ने कुरा नि गरेको छ। अब धेरै मान्छेहरूले अब यो बिटकोइनलाई अब डिजिटल करेन्सी हो होइन, जसरी पनि युज गर्न मिल्छ। 2009तिर हो कि अरे होइन, 2012-13तिर चाहिँ, सरी 2010 लेखेको छु मैले। सो 2010मा चाहिँ एउटा मान्छेले 10,000वटा बिटकोइन दिएर पिज्जा किनेको थियो। So just think about this होइन, 2010मा 10,000वटा बिटकोइन दिएर पिज्जा किनेको, यदि उसले त्यो 10,000वटा बिटकोइन हाले भए ऊ अहिले बिलियनियरै हुन्थ्यो होइन, जबकि एउटा बिटकोइनको 103,000सम्म पुगेको छ र अहिले फेरि ब्याक टु 96,000 जस्तोसम्म चाहिँ अडिरहेको छ। धेरै जसो मान्छेहरूले चाहिँ बिटकोइन राख्नु, जस्तै मान्छेहरूले सुन किनेर राख्छ होइन, अब सुन अब अफकोर्स लाउनुको लागि हुन्छ, त्यो त पछि आएर प्रयोग भएको कुरा हो। मोस्टली मान्छेहरूले चाहिँ बिटकोइनलाई चाहिँ यति धेरै प्राथमिकता दिनु भनेको चाहिँ यो अरू करेन्सीहरू जस्तै डलरहरू भयो, योहरू भयो, यिनीहरू चाहिँ इन्फ्लेसनले गर्दाखेरि एकदमै प्रभाव हुनसक्छ र त्यसले गर्दाखेरि चाहिँ मान्छेले बिटकोइन किनेर राखेर बिटकोइनको चाहिँ भ्याल्यु रहिरहन्छ। हुन त अब माथि तल हुन्छ, तर पछि गएर फेरि बढ्ने चान्सेस भएको हुनाले गर्दाखेरि चाहिँ धेरै मान्छेहरूले चाहिँ यसलाई चाहिँ राखिरहेको छ। तर कतिपय मान्छेहरूलाई चाहिँ यो एकदमै भोलेटाइल भएको हुनाले पनि एकदमै एक्साइटिङ पनि छ, एट the same time एकदम डर लाग्दो खालको पनि छ भनेर भनेको छ। अर्को क्रिप्टो करेन्सी छ इथेरियम। इथेरियम चाहिँ 2015मा भिटालिक बुटेरिन ले सुरु गरेको थियो। इथेरियमलाई एउटा सुपर कम्प्युटरको रूपमा सोच्न सकिन्छ जसलाई सबैले साझा गर्छ। अब इथेरियम चाहिँ बिटकोइनभन्दा कसरी फरक छ भन्दाखेरि यो चाहिँ क्रिप्टो करेन्सी हुनुको साथसाथै यो चाहिँ एउटा स्मार्ट कन्ट्र्याक्ट्स पनि बनाउन मिल्छ यसमा होइन। अब स्मार्ट कन्ट्र्याक्ट भन्दा बित्तिकै अब मान्नु अब तपाईँले कोही मान्छेसँग केही किन्न लाग्नु भएको छ अथवा त्यो मान्छेसँग केही डिलिङ गरिराख्नु भएको छ भने तपाईँले एउटा कन्ट्र्याक्ट बनाउनु पऱ्यो भने तपाईँले सिधै इथेरियममा गएर इथेरियमभित्र तपाईँले कन्ट्र्याक्ट गर्न सक्नुहुन्छ र इथेरियमकै पैसा युज गरेर त्यो कन्ट्र्याक्टलाई तपाईँले साबित गर्न सक्नुहुन्छ। सो भनेपछि यदि तपाईँले त्यो कन्ट्र्याक्टमा वकिल हाल्नु पर्थ्यो, कहिले को गर्नु पर्थ्यो, कहिले को गर्नु पर्थ्यो होइन। सो इथेरियमभित्र यो तपाईँले कन्ट्र्याक्ट हाल्ने बित्तिकै पछि आएर तपाईँले यो सर्च गर्नुभयो भने यो कुरा चाहिँ राइट हो कि होइन भन्नको लागि चाहिँ यो तपाईँको चाहिँ जुन अघि हामीले ब्लक चेन्सहरू भन्यो, यो सबै ब्लक चेनहरूमा गएर बसेको हुन्छ। र भनौँ 100जनाको मान्छेकोमा गएर बसेको छ भने चाहिँ 100वटा कम्प्युटरमा गएर बसेको छ भने चाहिँ यदि तपाईँले यो कन्ट्र्याक्ट फेरि आएर चाहिँ ए यो राइट हो कि रङ हो भनेर हेर्नु पर्दाखेरि तपाईँले भनेको कुरा 100वटा ब्लकमा राइट भएपछि चाहिँ साबित हुन्छ कि you're right होइन। सो इथेरियम चाहिँ एउटा क्रिप्टो करेन्सी मात्र नभएर यसले चाहिँ एउटा स्मार्ट कन्ट्र्याक्ट्समा पनि युज गर्न सकिन्छ। र हामीले चाहिँ यो अहिले कन्ट्र्याक्टको कुरा गऱ्यौँ, जस्तै भनौँ न अब तपाईँले बेट गर्नुभयो अरे होइन, अब जस्तै ल नेपालले क्रिकेट जित्छ, नेपाली क्रिकेट जित्छ भनेर बेट गर्नु, ल एक लाख एक लाख बेट गर्नुभयो भने चाहिँ अब त्यो 1 लाख कस्तो हुन्छ भन्दाखेरि तपाईँको स्मार्ट कन्ट्र्याक्टमा ल मैले चाहिँ नेपालले जित्छ भनेर 1 लाख बाजी लगाएँ, अर्कोले चाहिँ भनौँ इन्डियाले जित्छ भनेर 1 लाख बाजी राख्यो। अनि तपाईँ त्यसभित्रै नै एक एक लाखको इथेरियम किन्यो, इथेरियम किनेर त्यसभित्र 1 लाख इथेरियम त्यहाँभित्र छ र त्यो कन्ट्र्याक्ट छ होइन। अनि त्यसमा तपाईँको अरू इन्फर्मेसनहरू पनि हुन्छ, तपाईँको नामहरू हुने भयो, तपाईँको डिजिटल वालेट्सहरू हुन्छ होइन। अब यदि तपाईँले जित्नुभयो भने चाहिँ तपाईँले गएर त्यो मान्छेसँग त्यो पैसा मागिराख्नु चाहिँ परेन होइन। डिरेक्टली तपाईँले जित्ने बित्तिकै त्यो पैसा चाहिँ त्यो उसले चाहिँ तपाईँले जित्यो कि जितेन भनेर पनि त्यो टेस्ट गर्छ होइन। अब त्यो टेस्ट कसरी हुन्छ भन्दाखेरि एज I said अघि 100वटा कम्प्युटर छ, 100वटा कम्प्युटरमा गएर उसले ल आजको गेम कसले जित्यो, नेपालले जित्यो इन्डियाले जित्यो होइन, इन्डियाले जित्यो, नेपाल जित्यो, नेपाल जित्यो, सबैले नेपालले जित्यो भन्छ। सबैले नेपालले जित्यो भने चाहिँ त्यो प्रुफ भयो कि तपाईँले जित्नुभयो त्यो बेट। अब त्यो बेट जित्नु उसले चाहिँ डिरेक्टली त्यो पैसा तपाईँलाई पठाइदिन्छ। सो अब यदि तपाईँले यति हुन्छ नि अब बाजी ठोकेर त्यो हात हात यसो गरेर बाजी ठोक्यो भने पैसा लिन जाँदाखेरि पैसा नपाउला होइन, तर स्मार्ट कन्ट्र्याक्टले चाहिँ त्यो कुरा सजिलो बनाइदिएको छ। र प्लस स्मार्ट कन्ट्र्याक्टभित्र चाहिँ ड्याप्स भन्छ अथवा डिएप्स पनि भन्छ, जसलाई चाहिँ डिसेन्ट्रलाइज्ड एप्लिकेसन्स भनिन्छ। र यो डिसेन्ट्रलाइज्ड एप्लिकेसन प्रयोग गरेर तपाईँले ब्याङ्क जस्तै गतिविधिहरू गर्न सक्नुहुन्छ, जहाँ तपाईँले पैसाको लोन लिन वा दिन सक्नुहुन्छ। इथेरियमले हामीलाई एनएफटी, नन फन्जिबल टोकन्स पनि दिएको छ। र एनएफटीको कुरा गर्दाखेरि हामीलाई थाहा छ, फेमस यो बाँदरको थियो नि, कति मिलियन मिलियन डलरमा किनेको। सो एनएफटिजहरू चाहिँ एउटा तपाईँको भनौँ एउटा कलेक्सन टाइपको, एउटा डिजिटल कलेक्सन टाइपको जस्तो लाग्छ मलाई, होइन। जस्तै कि अब पहिला हामीले बच्चा बेला त्यो रेस्लिङको त्यो कार्डहरू खेल्थ्यो, त्यो किन्थ्यो हामीले, होइन। ए म एक रुपियाँमा 10वटा किन्थ्यो, एक रुपियाँमा कसैले 20वटा दिन्थ्यो, होइन। त्यस्तै नै हो यो एनएफटी। एनएफटी चाहिँ तपाईँको डिजिटल हो, होइन। तर अब कस्तो भन्दा तपाईँले गुगल सर्च गर्नुभयो भने तपाईँले त्यसको त्यो पिक्चर पाइहाल्नुहुन्छ, होइन। सो गुगल सर्च गरेर तपाईँले अनलाइनबाट त्यसलाई डाउनलोड पनि गर्नु मिल्छ। तपाईँले सस्तोमै त्यो डाउनलोड गरेर किन्न सक्नुहुन्छ। तर अब यो एनएफटी भर्खर नयाँ आउँदाखेरि मान्छेहरूले चाहिँ ओह, एनएफटी भनेको एउटा डिसेन्ट्रलाइज एप्लिकेसनमा बनेको प्रोग्राम हो अथवा हुन्छ नि, अब यो पुरा यो क्रिप्टो ब्लकचेनहरू यस्तो ठुलो हाइप थियो कि एनएफटीहरू पनि एकदमै हाइपमा माथि बढ्यो, होइन। र धेरै मान्छेले चाहिँ यो एनएफटीहरू यस्तो महँगो महँगोमा किन्यो र they lost their money on NFTs. So NFT चाहिँ अलिकति हुँदैछ। र इथेरियमको विशेषता भनेको निरन्तर परिवर्तन र सुधार हुँदै जान्छ। 2022मा इथेरियमले एक ठुलो अपडेट गरे जसलाई the merge भनिन्छ। यस अपडेटले इथेरियमलाई पावर इफिसियन्ट बनायो। पहिले यसले एउटा सानो राष्ट्र जतिको ऊर्जा खपत गर्थ्यो भने अहिले यसले 99.9% कम ऊर्जा खपत गर्छ। सो यो भन्नुको अर्थ तपाईँको अघि बिटकोइनको कुरा गऱ्यो, बिटकोइन चाहिँ एउटा करेन्सी जस्तो मात्र भयो, कसैले किन्यो भने बढ्ने, कसैले बेच्यो भने घट्ने हुन्छ नि। अब कतिको डिमान्ड छ, कतिको हुन्छ नि, त्यसमा चाहिँ भ्यालु चाहिँ एकदमै भोलेटाइल छ। इथेरियम पनि भोलेटाइल छ, तर इथेरियमभित्र चाहिँ अझै धेरै एप्लिकेसन्सहरू छ, अझै धेरै यसभित्र चाहिँ अझै धेरै कुराहरू गर्न मिल्छ र इथेरियमलाई चाहिँ अझै इफिसियन्ट बनाउन सकिन्छ। इथेरियमले पनि थुप्रै अन्य क्रिप्टो करेन्सीहरू सृजना गरेको छ, होइन। क्रिप्टो करेन्सीहरू बनाउन मिल्छ इथेरियमको प्लेटफर्मभित्र बसेर अझै अरू क्रिप्टो करेन्सिजहरू बनाउन मिल्छ। अर्को महत्त्वपूर्ण क्रिप्टो करेन्सी भनेको चाहिँ सोलाना हो। यो क्रिप्टो करेन्सी 2017मा सुरु भएको हो र यसको सिर्जनाकर्ता एनाटोलीले अन्य क्रिप्टो करेन्सीहरूमा रहेका दुई समस्याहरू देखेका थिए। जे जति पनि सुरुमा बिटकोइन आयो, बिटकोइन पछि इथेरियम आयो, इथेरियमले चाहिँ स्मार्ट कन्ट्र्याक्ट्सहरूमा काम गर्यो। सो अब यो क्रिप्टो करेन्सी हुँदै जाँदाखेरि यिनीहरूभित्र पनि केही डिफिकल्टिजहरू थियो, केही हुन्छ नि अब प्रब्लम्सहरू थियो र त्यसले गर्दाखेरि चाहिँ अरू नयाँ नयाँ कोइनहरू आयो जसले चाहिँ हुन्छ नि यो सानोतिनो प्रब्लम्सहरू डिफिकल्टिजहरूलाई चाहिँ क्लियर गर्दै गयो। सो सोलाना भन्नेले चाहिँ त्यही कुरा गर्नको लागि चाहिँ आएको छ। सो सोलानाको विशेषता भनेको यसको गति र कम लागत हो। कल्पना गर्नुहोस् कि तपाईँले पैसा पठाउनको लागि टेक्स्ट मेसेज पठाउनुको जस्तो छिटो काम गर्न सक्नुहुन्छ र त्यो केवल केही पैसा मात्र लागत गर्न सक्छ। यही हो सोलानाको लक्ष्य, एकदम चाँडो र एकदम सस्तो बनाउने तपाईँहरूको ट्रान्ज्याक्सन्सहरू। सो बिटकोइनको बारेमा कुरा गर्दाखेरि बिटकोइन एक सेकेन्डमा लगभग 6देखि 7वटा ट्रान्ज्याक्सन मात्र प्रक्रिया गर्न सक्छ। इथेरियमले लगभग 15देखि 30 ट्रान्ज्याक्सन्स गर्न सक्छ एक सेकेन्डमा, तर सोलानाले 3000देखि 5000 ट्रान्ज्याक्सन्स प्रति सेकेन्ड गर्न सक्छ। र सोलाना अन्य क्रिप्टो करेन्सीहरूभन्दा फरक तरिकामा काम गर्छ। यसले प्रुफ अफ हिस्ट्री भन्ने एक नयाँ विधि प्रयोग गर्छ जसले ब्लकचेनमा समयको ट्र्याक राख्नमा मद्दत पुर्याउँछ। अब यसपछि अर्को क्रिप्टो करेन्सीको कुरा गर्न पर्दाखेरि बिएनबीको बारेमा कुरा गरौँ। बिएनबी सुरुमै बाइनेन्स कम्पनीले, बाइनेन्स भनेको चाहिँ क्रिप्टो करेन्सी एक्सचेन्ज गर्ने प्लेटफर्म हो अथवा कम्पनी हो, र उसले चाहिँ आफ्नै क्रिप्टो करेन्सी निकाल्यो जसको नाम चाहिँ बिएनबी। बिएनबी सुरुमा चाहिँ बाइनेन्सको लागि एक टोकनको रूपमा सुरु भएको थियो, जुन संसारको सबैभन्दा ठुलो क्रिप्टो एक्सचेन्जहरूमध्ये एक हो, तर यो समयसँगै ठुलो भएको छ। बिएनबीले बाइनान्सको स्मार्ट चेनमा विभिन्न क्रिप्टो प्रोडक्ट र सेवाहरूको इकोसिस्टम केन्द्रीय भूमिका खेलेको छ। बिएनबीको मुख्य कार्य भनेको ट्रेड गर्दा छुट दिने हो र यसमा अझ धेरै कुरा गर्न सक्छ। बिएनबीको रियल वर्ल्ड युज छ, जस्तै बाइङ अनलाइन, बाइनान्स पे स्टोरमा युज गर्ने, अनि त्यहाँबाट डिजिटल टोकनलाई चाहिँ एभ्रिडे करेन्सीको रूपमा पनि युज गर्न मिल्ने चाहिँ यसले सजिलो बनाइदिएको छ। अब यसको चाहिँ इन्ट्रेस्टिङ कुरा के छ भने यसको सप्लाई कसरी युज हुन्छ। बिटकोइनको फिक्स सप्लाई छ। बाइनान्सले चाहिँ आफ्नो बिएनबी टोकन्सहरू चाहिँ जब कुनै कन्ट्र्याक्ट हुन्छ, जब कुनै एप्लिकेसन्सहरू युज हुन्छ यसको, तब यसले थोरै बिएनबी चाहिँ बर्न गर्छ। सो भनेपछि यसको भ्याल्यु चाहिँ के हुन्छ, बढ्दै जान्छ। बिटकोइनमा चाहिँ किन्ने बेच्नेले गरेर भ्याल्यु माथि तल हुन्छ भने बिएनबीको चाहिँ कुनै एप्लिकेसन सल्युसन प्रोसेस रन गर्दाखेरि थोरै बिएनबी चाहिँ यसले बर्न गर्ने हुनाले चाहिँ यसको भ्यालु चाहिँ अझै बढ्दै जान्छ। बिएनबी चाहिँ started as a discount coupon, तर अहिले आएर चाहिँ बिएनबी पनि अहिले as one of the major प्लेयर्सको रूपमा देख्न सकिन्छ। अब जस्तै क्रिप्टो करेन्सीको कोइनहरूमा अब मेन त यो रेगुलर कोइनहरू जस्तै बिटकोइन र इथेरियम भयो, त्यसपछि आएर अल्ट कोइन्सहरू भयो र अल्ट कोइन पछि आएर चाहिँ अब स्टेबल कोइन भन्ने पनि हुन्छ। अब यो स्टेबल कोइन चाहिँ यो चाहिँ एउटा डिजिटल कोइन हो जसको उद्देश्य भनेको नै एउटा भ्याल्यु, यसको हुन्छ नि भ्याल्यु चाहिँ रेगुलर राखिराख्नु। जस्तै अब डलरको कुरा गरौँ, यदि तपाईँले एउटा एक डलरको नोट पाउनुभयो, एक डलर तपाईँसँग छ भने चाहिँ त्यसको भ्याल्यु जहिले एक डलरै हुन्छ। त्यो एक डलरको भ्याल्यु कहिले पनि दुई डलर अथवा 50 सेन्ट्स, 25 सेन्ट्स त्यस्तो घट्ने बढ्ने हुँदैन। त्यसले गर्दा यो चाहिँ जहिले स्टेबल हुने भएको हुनाले यसलाई चाहिँ स्टेबल कोइन भनिन्छ। र यो चाहिँ तपाईँको अरू कोइनहरूको बाट चाहिँ यो एकदम स्टेबल हुने हुनाले चाहिँ यसलाई चाहिँ इक्वल टु डलरको भ्याल्युको रूपमा यसलाई स्टेबल गरिएको हुन्छ। यसमा चाहिँ मूल्य परिवर्तन हुँदैन, जसले गर्दा तपाईँलाई चाहिँ एक्ज्याक्टली थाहा हुन्छ कि यो कतिमा छ, होइन। जस्तो तपाईँले भनौँ कुनै एउटा सामान किन्न जानुभयो, अनलाइन हेर्नुभयो अरे सामान किन्नलाई, भयो भने मैले आइफोन हेरेँ, आइफोनमा चाहिँ अनलाइन आइफोन हेरेँ र अनलाइन आइफोन चाहिँ 1000 स्टेबल कोइन छ अरे। तर जब पसलमा जान्छु यदि बिटकोइन हो भने त त्यो त अब म चाहिँ मलाई एक घन्टा पसल जानु लाग्यो, एक घन्टामा त्यो बिटकोइनको भ्याल्यु 1000बाट 2000 पुग्न सक्छ। सो म पसल जानु जेलसम्म त मैले आइफोनलाई त 2000 बिटकोइन त तिर्दिनँ, होइन। सो त्यसले गर्दाखेरि चाहिँ अब यदि तपाईँले अनलाइन चाहिँ आइफोनको चाहिँ 1000 स्टेबल कोइनमा देख्नुभयो, त्यतिमा किन्न जानुको लागि तपाईँ पसल जानुभयो भने तपाईँले त्यति नै 1000 स्टेबल कोइनमै तपाईँले आइफोन किन्न सक्नुहुन्छ। सो तपाईँलाई चाहिँ थाहा हुन्छ कि कति छ र पछि गएर पनि कति हुनेवाला छ। सो यो चाहिँ विश्वभरि पैसा पठाउनको लागि सुरक्षित छ, छिटो छ र सस्तो उपाय पनि छ ब्याङ्क ट्रान्सफरको तुलनामा। अब स्टेबल कोइनहरू जस्तै अब अरू स्टेबल कोइनहरू जस्तो भन्नाले टिथर छ स्टेबल कोइनमा, त्यसपछि युएसडिसी छ। यो चाहिँ क्रिप्टो र फिएट मनीको बिचको चाहिँ एउटा ब्रिज जस्तो भएको छ। यदि कोही मान्छेलाई चाहिँ भनौँ न फिएट मनी भन्नाले तपाईँको डलर, युरो, नेपाली रुपियाँ, होइन। अब त्योहरूलाई चाहिँ तपाईँले यदि एउटा क्रिप्टोमा चाहिँ चेन्ज गर्न मन छ भने तपाईँले सिधै गएर यसलाई चाहिँ स्टेबल कोइन जस्तै युएसडिसी अथवा टिथरमा चाहिँ गर्न सक्नुहुन्छ। अब हामी नेक्स्ट कुरा गरौँ एक्सआरपीको बारेमा। यो चाहिँ रिपल नामक कम्पनीसँग सम्बन्धित छ जसले 2012मा एक्सआरपी सृजना गरेको थियो। एक्सआरपीको लक्ष्य भनेको विश्वभरि पैसा पठाउनलाई सजिलो बनाउनु हो। एक्सआरपी एकदमै छिटो र सस्तो हो र यसले ब्याङ्कहरूको तुलनामा 1500 ट्रान्ज्याक्सन्स पर सेकेन्डमा गर्छ। एक्सआरपी चाहिँ जुन अघि हामीले बिटकोइन र इथेरियमको कुरा गऱ्यौँ, बिटकोइन इथेरियम चाहिँ माइन गर्नुपर्छ, होइन। सो त्यो चाहिँ माइन गरिराख्नुपर्ने हुन्छ। तर एक्सआरपी चाहिँ प्री माइन्ड हो भनेपछि यो चाहिँ अलरेडी यतिवटा XRP छ भनेर चाहिँ राखिएको छ र यसले चाहिँ अग्रिड अपन मेकानिजम ट्रान्ज्याक्सनको मान्यता अनुसार चाहिँ काम गर्छ। बैङ्कहरू XRP प्रयोग गर्न इच्छुक छ किनभने यसले चाहिँ पैसाहरू ट्रान्सफर गर्न चाहिँ सजिलो बनाइदिएको छ। 2022मा एसइसीले XRPलाई सेक्युरिटीको रूपमा दाबी गर्दै मुद्दा दायर गरेको थियो, तर जुलाई 2023मा यसलाई क्लियर गरिएको छ। BNB जस्तै प्रत्येक ट्रान्ज्याक्सनले थोरै XRP जलाउँछ, जसले यसको मूल्य बढाउँछ। यसले ब्याङ्क सिस्टमको काममा परिवर्तन गर्न सक्ने सम्भावना छ। रिपलले पुरानो ब्याङ्किङ प्रणालीलाई परिवर्तन गर्न चाहन्छ र नयाँ र आधुनिक प्रकारको पैसा सञ्चालन गर्न चाहन्छ। अब कुरा गरौँ हामी one of the most famous meme कोइनको बारेमा, डोज कोइन। सुरुमा एउटा जोकको रूपमा सुरु भएको थियो, तर धेरै मानिसहरूले यसलाई प्रयोग गर्न थाले र अहिलेको एक वास्तविक टोकन कोइन बनिसकेको छ। यसलाई रेडिट र एक्स जस्ता प्लेटफर्महरूमा टिपिङ सिस्टमको रूपमा प्रयोग गरिन्छ। डोज कोइन लोकप्रिय भएको मुख्य कारण चाहिँ यसको चाहिँ कम्युनिटी हो। मानिसहरूले यसलाई विश्वास गरे, जसले यसको मागलाई प्रेरित गर्यो। यसले नास्कार रेस ड्राइभरलाई पनि स्पोन्सर गरेको थियो। डोज कोइनलाई सबैभन्दा ठुलो मजबुती दिने भनेको चाहिँ एलन मस्क हो। एलन मस्कले धेरैचोटि डोज कोइनको बारेमा ट्विट गरेको छ, होइन? र एलन मस्कले चाहिँ एक्समा डोजलाई आधारित मुद्रा बनाउने सम्भावना पनि भनेको छ। सो उसले चाहिँ एक्समा चाहिँ डोज कोइन युज गर्न मिल्ने, डोज कोइनलाई चाहिँ हुन्छ नि एक्सको एउटा करेन्सी टाइपको, तपाईँलाई अब एक्समा केही प्रोडक्टहरू किन्न पऱ्यो, केही डिलहरू गर्नु पऱ्यो भने चाहिँ हुन्छ नि डोज कोइनहरू युज गर्न मिल्न सक्ने भन्ने सम्भावना भएको भनेको छ। सुरुमा चाहिँ यो चाहिँ एउटा जोकको रूपमा स्टार्ट भएको डोज कोइन हो, तर अहिले चाहिँ एकदमै पपुलारिटी पाएको छ। अब नेक्स्ट अर्को एकदमै चलेको कोइन भनेको चाहिँ कार्डानो हो। कार्डानो चाहिँ चार्ल्स होस्किन्सनले सुरु गरेको थियो। अब यो क्रिप्टो करेन्सीको एउटा जुन रेस छ नि, अब bitcoin, Ethereum, doge coin, Solana, यताउता यिनीहरू सबै चाहिँ एकदमै स्पिडको रूपमा गइरहेको छ, तर कार्डानो भन्ने चाहिँ अलिकति बिस्तारै निरन्तर तरिकाले चाहिँ अगाडि बढिरहेको छ। अब यसको विशेषता भनेको चाहिँ यो चाहिँ साइन्टिस्ट र एक्सपर्ट्सहरूले पियर रिभ्यू गरेको हो, जबकि अरू बिटकोइनहरू भनेको चाहिँ एउटा हाइपको भरमा, एउटा मान्छेहरूको डिमान्डको भरमा चाहिँ अघि बढेको छ। सो यसमा चाहिँ अब हुन्छ नि, अब साइन्टिस्टहरूले, एक्सपर्ट्सहरूले फेभर गर्ने भएको हुनाले चाहिँ यो चाहिँ अलिकति बिस्तारै गए तापनि यसको लङ रनमा चाहिँ यो चाहिँ अझ धेरै पपुलर हुनसक्छ, अझै धेरै यसलाई चाहिँ अरू कुराहरूमा पनि युज गर्न सक्ने हुनसक्छ। अब कार्डानो चाहिँ प्रुफ अफ स्टेक मेकानिजममा आधारित छ, जुन इथेरियमको समान छ। यसमा मानिसहरूले पुरस्कार प्राप्त गर्न सक्छन्। यसको मुख्य लक्ष्य भनेको स्केलेबल बनाउने, धेरै ट्रान्ज्याक्सन्सहरूलाई बिना ढिला गरिकन काम चाहिँ मजाले सजिलोसँग गर्न सक्ने बनाउने हो। साथै यो अन्य ब्लकचेनसँग काम गर्न सक्षम छ। सो यदि तपाईँले अरू ब्लकचेनहरूको कुरा गर्नुभयो भने चाहिँ जस्तै बिटकोइन र इथेरियमसँगै काम गर्न मिल्दैन, होइन, अरू यो कोइनहरू गर्न मिल्दैन, तर कार्डानो चाहिँ एउटा यस्तो सिस्टममा बनाएको छ जुन चाहिँ तपाईँको प्रुफको हिसाबले अगाडि बढ्छ र यसले चाहिँ अरू कोइनहरूसँग पनि इन्टरेक्ट गर्न सक्छ, अरू कोइनहरूलाई पनि यसमा चाहिँ राख्न मिल्छ। कार्डानो चाहिँ केवल एउटा हुन्छ नि पैसा कमाउने मात्र गर्ने मात्र नभएर यसको चाहिँ वास्तविक संसारमा चाहिँ समस्याहरू समाधान गर्ने उद्देश्य राख्छ। उदाहरणका लागि इथोपियामा विद्यार्थीहरूको रेकर्ड ट्र्याक गर्न र नक्कली डिप्लोमा रोक्न मद्दत गर्दछ। अब अर्को छ चेन लिङ्क। चेन लिङ्कले सबै ब्लक चेनहरूलाई एक आपसमा जोड्न मद्दत गर्दछ।
यो मेसेन्जर जस्तै हुन्छ जसले चाहिँ बाहिर संसारबाट डाटा सङ्कलन गर्दछ र एउटा स्मार्ट कन्ट्र्याक्टमा ल्याएर राख्दछ। अब यसलाई चाहिँ भन्नु, अब इथेरियममा एउटा डेटा छ, बिटकोइनमा एउटा डेटा छ। अब दुईजना मान्छे छ जसले चाहिँ एउटा बिटकोइनको डेटा युज गर्छ, अर्कोले चाहिँ इथेरियमको डेटा युज गर्छ, तर यो दुइटालाई चाहिँ एउटामा ल्याएर राख्ने काम चाहिँ चेन लिङ्कले गर्छ। अब अर्को कुरा गरौँ ट्रोन। ट्रोन 2017मा सुरु भएको थियो र यसको ठुलो लक्ष्य क्रिएटर्सलाई सिधा उनीहरूको फ्यानसँग जडान गर्न हो। ट्रोनलाई विशेष बनाउने कुरा भनेको चाहिँ यसको ध्यान मनोरञ्जन र कन्टेन्ट क्रिएसनमा हो। यसले चाहिँ डेलिगेटेड प्रुफ अफ स्टेकको मेकानिजममा काम गर्छ। यो चाहिँ अब केमा युज हुन्छ भने तपाईँले यदि अनलाइन गेम खेलिराख्नु भएको छ, अनलाइन गेममा केही किन्न पर्यो, कसैलाई केही पठाउनु पर्यो, अनलाइन गेमिङभित्र अनलाइन तपाईँले गेम खेल्नुभयो र त्यो गेम खेलेर प्राइज जित्नुभयो भने त्यो प्राइज दिने एउटा सिस्टम होइन, त्यो चाहिँ यसले चाहिँ त्यस्तो बनाएको छ। यो ट्रोन चाहिँ किन अलि फेमस भएको छ भन्दाखेरि अहिले धेरै मान्छेहरू कन्टेन्ट क्रिएसनमा लागेको छ होइन, धेरै मान्छेहरू चाहिँ स्ट्रिमिङमा लागेको छ र त्यसले गर्दाखेरि चाहिँ यो टेक्नोलोजीले चाहिँ कन्टेन्ट क्रिएसन केही पनि तपाईँले यदि स्ट्रिमिङहरू गर्न चाहनुहुन्छ भने चाहिँ यसले चाहिँ सजिलो बनाइदिएको छ। अर्को कोइनको बारेमा कुरा गर्दा जसको नाम चाहिँ टी कोइन हो अर टन कोइन, र यसलाई डेभलप गर्ने हरू गरेको चाहिँ टेलिग्राम, जुन चाहिँ एउटा फेमस मेसेजिङ एप छ, उनीहरूले बिल्ड गरेको हो। र यो उनीहरूले बिल्ड गर्नुको कारण चाहिँ उनीहरू चाहिँ आफ्नै एउटा कोइन बनाउन चाहन्थे जुन चाहिँ उनीहरूको आफ्नै टेलिग्राम एप होइन मा चाहिँ युज हुन्छ र जुन चाहिँ हुन्छ नि गभर्मेन्ट, कुनै पनि गभर्मेन्ट अरू कुनै पनि अर्गनाइजेसनद्वारा चाहिँ कन्ट्रोल नहोस् भनेर होइन। अनि अब यो चाहिँ गर्नुको कारण चाहिँ उनीहरूलाई थाहा छ कि हुन्छ नि अब यो अब crypto currency is the next thing in technology होइन, र उनीहरू चाहिँ हुन्छ नि अब मान्छेहरूले चाहिँ यो टेलिग्राम युज गर्ने मान्छेहरूलाई सजिलो बनाउनुको लागि चाहिँ यो कोइन बनाएको हो भन्ने छ। र यहाँ चाहिँ एकदम चाँडो र सस्तो पनि हुने मान्छे पैसा पठाउनुको लागि होइन भनेर गरिएको छ। र उनीहरू चाहन्छ कि एटलिस्ट 30% टेलिग्राम, उनीहरू चाहन्छ कि एटलिस्ट 30% टेलिग्राम युजरहरूले चाहिँ टन कोइन युज गर्नेछ। सो र 30% भनेको that's almost like 800 million users. So कन्क्लुजनमा भन्नु पर्दाखेरि चाहिँ संसारभरि नै 10,000भन्दा बढी क्रिप्टो करेन्सिजहरू छ र यो क्रिप्टो करेन्सीहरूमध्ये मैले केही अमेरिकामा चलेको, फेमस भएको, संसारभरि नै थाहा भएको केही क्रिप्टो करेन्सीहरूको बारेमा मैले कुरा गरेँ होइन। यो कुनै कुनै यो क्रिप्टो करेन्सीहरू चाहिँ युटिलिटी टोकनबाट चल्छ भने कुनै चाहिँ गभर्नेन्स टोकनबाट चल्छ होइन। बेसिकली लाइक क्रिप्टो करेन्सी चाहिँ खालि एउटा हुन्छ नि ट्रेड गर्नुको लागि मात्र नभएर क्रिप्टो करेन्सीभित्र अरू धेरै कुराहरू गर्न मिल्छ, जुन चाहिँ तपाईँले अब भनौँ न कम्प्युटरमा गर्नुहुन्छ, अनलाइन गर्नुहुन्छ, त्यही कुराहरूलाई नै तपाईँले यो क्रिप्टो टेक्नोलोजी, ब्लकचेन टेक्नोलोजीभित्र बसेर अझ छिटो र अझ सजिलो तरिकाले र धेरै सस्तोमा तपाईँले आफ्नो दैनिक कामहरू गर्न सक्नुहुन्छ। र last but not the least, यस भिडियोबाट चाहिँ मैले चाहिँ हुन्छ नि तपाईँहरूलाई अब कुनै क्रिप्टो किन्नु या नकिन्नु भनेर भन्न चाहन्न। र यदि तपाईँहरूले नेपालमा चाहिँ हुनुहुन्छ भने तपाईँले नेपालमा चाहिँ क्रिप्टो करेन्सी ट्रेड गर्न पाउँदैन है। सो आज तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? यो 7-8वटा क्रिप्टोहरूको बारेमा मैले जुन भने, तपाईँलाई चाहिँ कुन चाहिँ क्रिप्टो चाहिँ अलिकति युजफुल लाग्यो अथवा भनौँ न लाइक बेस्ट लाग्यो? मलाई चाहिँ अलिकति Ethereum, I like Ethereum more. हुन त मैले अब कुनै इथेरियममा गएर कुनै प्रोग्रामिङ गर्ने होइन, तर जुन मैले यो रिसर्च गरेँ त्यसमा रिसर्च गर्दाखेरि चाहिँ Ethereum has much more applicable stuff to it.
अनि अर्को चाहिँ कार्डानो, किनभने कार्डानो is like scientifically र हुन्छ नि एक्सपर्ट्सहरूबाट पियर रिभ्यू भएर अगाडि बढ्ने प्रोसेस भएको हुनु। यो चाहिँ कुनै कस्तो भन्दा नि तपाईँको ए साथीभाइहरूले भनेको भरमा अथवा मार्केटको हाइपको भरमा अगाडि जाने खालको क्रिप्टो होइन। So I'm excited for Ethereum र कार्डानो र at the same time of course Bitcoin होइन। एउटा बिटकोइन 100,000 कटेको छ, so it might go to 500,000 अथवा 1 million, who knows. So आजको भिडियो कस्तो लाग्यो? यो मैले चाहिँ अलिकति पहिल्यै बनाएको, पहिले रिसर्च गरेर लेखेर राखेको थिएँ। सो अलिकति हुन्छ नि अलिक टाइम पछि चाहिँ यो भिडियो बनाउँदाखेरि चाहिँ अलिकति बिचमा कतै अड्केँ होला, के भयो होला, but still I will try my best to come up regularly with more videos है। So if you like the video, like गर्नु, सब्सक्राइब गर्नु होला। Thank you, thanks for watching, and until next time, take care, bye.